गुड मर्निङ गाइज, तपाईँहरूले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइज। सो तपाईँहरूको लागि अहिले यो गुड इभिनिङ भए तापनि मैले गुड मर्निङ भन्नुपर्ने हुन्छ गाइज, किनभने मेरो भिडियो जहिले पनि गुड मर्निङमै पोस्ट हुने गर्छ। आजको डे त लिटरली गाइज होइन यस्तो चिसो गरेको छ नि गाइज होइन, के गर्ने मन नलाग्ने। हेर्नु त यी अँध्यारो चिसो गरेको छ गाइज होइन। सो आज चाहिँ दिपाको र मेरो काम चाहिँ 1 बजेसम्म चाहिँ हामी फोटोसुट गऱ्यौँ। अनि भाइहरू चाहिँ गोदामबाट भर्खर आधी घन्टा भयो आएको। अनि अब भिडियो सिडियो केही थिएन। अनि अस्तिबाट रेगाले चाहिँ होइन जस च्यालेन्ज भन्नाले पनि 2 PM एकदम मुकब्याङ टाइपको होइन, जस गफ गर्दै होइन बुलडक्स 3X spicy चाहिँ लिएर आएको थियो।
मुकब्याङ बुलडक्स 3X spicy हो के?
सो आज चाहिँ तिन भाइले च्यालेन्ज गर्दैछन् होइन, च्यालेन्ज भन्नाले सरी मुकब्याङ गर्दैछन्, आरामले खान्छन् होइन, टक्क यिनीहरूले आरामले खान्छन्।
च्यालेन्जमा गाह्रो पर्छ क्या अहिले 3X spicy.
यिनीहरूले कसरी खान्छन् टक्क होइन, यिनीहरूको किनभने खाने पारा अलिक फन्नी छ, रियाक्सन डेन्जर दिन्छन् होइन।
बाबा
साथसाथै मेरो यति राम्री बुढी भएपछि यस्तो मिठो मिठो कुरा बनाएको छ नि guys, literally oh my god. यहाँनिर यी यस्तो मिठो, यहाँनिर ससेज, अन्डा पनि हेर्नु न, ओहो हो। अनि यिनीहरूले पिरो हुन्छ भनेर सोनपापडी, मिल्कसेक, ओहो जम्बु पनि छ।
अनि यहाँ मिल्कसेक जम्बु पनि छ यहाँभित्र।
सो ल अब त्यो यहाँ अरू के के पनि देखिरहेको छु। अब यहाँ एकछिन सेटअपहरू मिलाउँछौँ होइन, त्यस पछाडि यिनीहरूको भिडियो स्टार्ट गर्नुपर्छ।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी टक्कसँगले बुलडक 3X spicy लिएर आएको छौँ होइन। अस्तिदेखि खान मन लागिरहेको थियो कि, अनि आज चाहिँ अलिक मजाले टाइम मिल्यो होइन। टक्क यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अन्डा, सोनपापडी, अनि त्यसपछि यो ससेज, अनि टक्क रातो छ होइन।
हेर्दै पानी आइसक्यो हौ मुखमा।
अब कतिको पिरो छ हेरौँ होइन। जे होस् हामीले चाहिँ अलिकति झोल मात्र चाखेको, पिरो नै रहेछ। हेरौँ है त केटाहरू कतिको एक्साइटेड हो त खानालाई।
ए आज त फुल
पुरै एक्साइटेड। टक्क पिरो
हो,
एक्सर्साइज नै भन्न आएछ हौ।
लागे पनि यहाँ व्यवस्था छँदैछ होइन। यो के हो, मिल्कसेक लिएर आएको छौँ।
पिरोको लागि हामीले मिल्क सेक लिएर आएको छौँ है। टक्क चिरिप्प बबाल।
साइडमा टक्क डिउ पनि छ है, चिसो चाहियो।
सो यो चाहिँ हाम्रो मुकब्याङ होइन, त्यस्तो कुनै पनि च्यालेन्ज होइन होइन, किनभने च्यालेन्ज गर्न थाल्यो भने यो अलिक खान सकिँदैन कि ओभर पिरो हुन्छ। सो त्यही भएर चाहिँ टक्क हामी चाहिँ मुकब्याङ टक्क गफ गर्दै दाजुभाइ होइन बबाल पारामा खानेवाला छौँ है त। So let's start.
ल सुरु गरौँ।
चलो अब हामी चाहिँ खानातर्फतिर लाग्छौँ है। सुरुमा चाहिँ म अन्डा यता साइड लगाइहाल्छु कि अहिले बिगार छ कि।
ल
हानौँ है त फर्स्ट बाइट कस्तो हुने रहेछ है त।
ल हानौँ न हानौँ।
यता पनि परोसिहालौँ न।
हेर्दै कस्तो मुखबाटै पानी आयो हौ मेरो त।
नुडल चाहिँ कत्रो मोटो न मोटो छ हौ।
ए देख्दै जाँच त हो,
सुरुमा चाहिँ म सानो बाइट लिन्छु होइन, कस्तो छ। ल मैले लिएँ है केटा हो।
के छ त साथी, लिइहाल्नु।
लिइहाल्ने यहाँ।
कस्तो मुखबाटै पानी आयो केटोले खाएको देखेर।
ओए
मजा आयो।
हटाइदिन्छ होला हो।
बबाल छ गाई होइन, झन् ओठ पनि फुटिरहेको छ, बबाल पिरो हुन्छ जस्तो छ।
है मलाई देख्दै पानी आयो हो।
अझै हामीले त 5वटा लिएर आएको थियौँ, यो 3टा मात्र हो। ए भयङ्कर पिरो छ त हो, मेरो त कानै रन्न बनाइदिइसक्यो अहिले नै।
अन्डा पनि चाखौँ न हौ अलिकति। मेरो पनि पिरो रहेछ हौ,
ए
मलाई त अहिले नै गर्मी लाग्न थालिसक्यो यार।
ओइ खुङ्खार पिरो छ त हो।
टाउको चिलायो।
भोलि बिहान टोइलेट बस्दाखेरि त पेट डह्रो पोल्छ हो यो त।
अन्डा चाहिँ लभली रहेछ हौ।
जे होस् हामीले पिरो त खाइराख्ने नै हो कि, त्यही पनि यो चाहिँ वाइल्ड नै पिरो रहेछ क्या।
कस्तो टाउको चिलायो हौ मलाई त।
एक कागती पनि हालौँ न हौ।
हामीले जिरिङ्ग गरायो हो।
तर दाइ भाउजूले यो खायो भने त कसम फटाइदिन्छ हो, भयङ्कर पिरो छ यार। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, अहिले एक बाइटमै हाम्रो यहाँ गाँड फटाइदिइसक्यो।
गाँड फटाइदियो।
अहिले फुल खान लाग्यो भने त
भनौँ न हौ एक है साथी। पिरो रहेछ नि अम्मो।
पसिनै आउला जस्तो भयो।
झन् हामीले त त्यो बाहिरदेखि हरियो खुर्सानी पनि हालेको छ हो। ब्याकग्राउन्डमा चाहिँ दाइ भाउजूले हेर्दैछन्, भाउजूले चाहिँ थुक्ने लिएर आएको छ।
थोकिन लिएर आउनु भएको छ। एक बाइट दियो भने के होइन
ए बे
भन्नुहुन्छ भाउजू? एक बाइट।
कागती निचोडिदिउँ है।
हाल न, मैले त हालिदिइसकेको छु।
कस्तो पेटै पोलेर आयो हौ मेरो त।
ओहो यति गरेपछि त कस्तो स्वाद आउँछ त फेरि।
मेरो त टाउकै चिलाउन लाग्यो बे, कतिको पिरो लाग्छ केटाहरूलाई।
हौ
अन्डा पनि जे होस् भाउजूले बबाल बनाइदिनु हुन्छ क्या।
ओहो ओठै खोल्यो हो।
पिरो चाहिँ पिरो रहेछ हौ।
मेरो त ओठ पनि फुटेछ के।
यस्तो हो क्या गाइस, अहिले एकछिनपछि पेट पोल्छ, भोलि बिहान गेट पोल्छ क्या।
गेटमै बोल्छ त।
मेरो त अहिले पेट पोल्न लागेको हौ।
यस यति धेरै छैन कसो।
अहिले सिँगान तर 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 चुन थाल्छ क्या होइन।
अहिले केही उपाय लागेन भने टक्क रियाल चलाएपछि पिरो हराउँछ कि। तर पिरो त पिरो नै हुने रहेछ हौ, खुङ्खार। झन् तातो पनि छ।
यतिको पिरो त जोलो चिप्स नि थिएन जस्तो लाग्यो हौ अहिले त। कि कसो? टक्कै है।
आँसु नै आउनु लाग्यो हौ,
के कस्तो सड्क्यो मेरो, के आउनु लाग्यो साथीको?
आँसु। तर गाइज होइन, पिरो खान नसक्ने मान्छेले चाहिँ नखानु होला है। हामी त पिरो त डेन्जर खाने, त्यही पनि यसले हात्ती नै यस्तो गराइदिइसक्यो कि।
तर केटी मान्छेलाई त
कुर्सीमा नै चुहेर जस्तो भयो हौ गाई।
मेबी तर जे होस् हामीले अरू पनि 3x spicy खाएको अरू केटीहरूले पनि गरेको देख्थ्यौँ होइन, तर उहाँहरूले चाहिँ कसरी खानु दियो जस्तो अहिले फिल भइरहेछ कि।
उपर मेरो त आँसु चुहिन लागेको हो।
केटी मान्छेलाई मान्नै पर्छ है, यति पिरो खान नसकिन्छ है।
ए ससेज अब मैले खान जाँदैछु है,
दिमागै रन्न गरायो है,
सरी।
ओके छ त,
दिमागै रन्न गरायो हौ मेरो त एकछिनमा।
मेरो त जिउ नै रन्केर आयो।
मलाई आँसु निकालिदिइसक्यो। तर हामीले यो खाने अस्तिदेखि सोचिरहेको थियौँ, हामी सकाउन चाहिँ सकाउँछौँ है, सुस्त गरे पनि।
कति पिरो रहेछ, जुस पनि खान त पाइयो होइन?
ए बवाल
कस्तो पिरो रहेछ हौ, अमृतै खाए जस्तो भयो नि हौ साथी।
हो।
हेभी कसम यार साथी, तर यो त लास्ट मिठो रहेछ,
पिरो र मिठो बवाल छ हो, देख्दै खाउँ खाउँ छ क्यारे।
मेरो त तर सिगान आँसु सबै निस्किन लागिसक्यो क्या,
अलिक गाह्रै पर्ने रहेछ हौ खान त। तर यो
जाडोमा गर्मी लागिसक्यो मलाई त। कुन हो मेरो जुस?
मेरो त आँसु आयो हौ साथी,
ऊ हात चाहिँ नलगाऊ है मुखमा, पिरो हुन्छ अहिले एकछिनमा फेरि,
मलाई त उपर पिरो लाग्यो हौ।
हान्ने हौ हान्ने हौ,
तर बिस्तारै खाइहालिन्छ क्या।
चक्करै आउला जस्तो भयो।
यति चाँडै।
मलाई पनि त्यस्तो भइरहेको छ यार साथी। यो टिस्यु पेपर देऊ न मेरो त।
के भयो बे? चर्क्यो?
अब भाउजू उ त्यो पाऊँ न ल,
सबसे धेरै पिरो त साथीलाई लागिरहेको छ जस्तो छ कि।
मलाई त वाइ लागिरहेको छ यार।
गल्ती त गरेनौँ यहाँ 3x spicy बुलडग लिएर आएर, तर सकाउनै पर्छ केटा हो यो।
मलाई त मजा आइरहेको हो।
तर जोलो चिप्स हामीले ट्राई गरेको बेला यति त पिरो थिएन है, अझैसम्म यतिको खुङ्खार पिरो त आजै होला हो खाएको त।
अब म टिस्यु लियो त अलिकति,
एकछिन त दिमागै कस्तो भयो हो, यहाँ चक्करै आउला जस्तो भयो मलाई त।
म त कस्तो रिङ्गाटा लाग्यो यार। तर वाइल्ड रहेछ यार यो पिरो त,
म त यस्तै चुप।
सरी सरी पुरै चिलाएर आइसक्यो।
Do not try this at home होला हो रहेछ के साथी यो त।
मेरो त वाइल्ड चुयो हो साथी सिँगान।
झन्डै सड्क्या।
दिमाग काम गरेन हो मेरो त।
मेरो त कसम यति सिँगान चुहिरहेको छ नि।
जुस।
तर कसम गाइस यो अहिले क्यामेरामा देखाए जस्तै भयो होला होइन, तर मेरो त पुरा जिउ नै रन्केर आइसक्यो कि। अहिले गएर म होइन स्विमिङ खेल्न दियो भने नि म पुरै हानिदिन्छु क्या, यति जाडो मौसम छ त्यही पनि म हानिदिन्छु क्या।
पुरै के अरे
तर हो, टु बी अनेस्ट गाइज, भइरहेको छ पिरो। हामीले दिपाले 2 चम्चा निकालेको थियो अलिकति। हामीले यस्तो एउटा त्यो एउटा हुन्छ नि यो एउटा यसो तार मात्र खाएको यस्तो पिरो भइरहेको छ हामीले ब्याक क्यामेरामै।
बाँकी बुलडग फिर्ता गरिदिनु पर्छ जस्तो छ हौ साथी।
त्यही भएन त्यहाँ माटमा पनि होइन यति धेरै खाइसक्नुहुन्छ फिर्ता गरिदिनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो क्या।
त्यो भन्दै थियो हो हामीलाई।
यति धेरै कसले खान्छ भनेर सोध्दै थियौँ क्या।
होइन त्यो टिकटकमा अस्तिदेखि आएको आइथ्यो के, ट्राई गरिदिउँ न त भनेर।
सक्छन् सक्छन्,
ल एक एक बाइट सँगै हानिदिउँ न त।
ल
ल अम्मु ल।
यस्तो गर न
झन्
ए अम्मुलाई हेर न पुरा सिँगानै चुइएन लगाइसक्यो हौ।
दुइटैले बेल्न।
ए तर यो कस्तो छ भन्दाखेरि होइन
डरै लाग्यो हो खाना
के अरे यो अरूभन्दा पनि यो मुखमा गरेर हाल्दाखेरि त पुरै के तातो।
पुरै तातो, पुरा बाघ पनि पुरै तातो हेरेको छ।
ल अन्डा विथ अन्डा,
ल अम्मु एक एक अम्मु ल छिटो ल्यावे, सँगै हान्नु ल, विथ अन्डै हान्नुपर्छ क्या।
विथ अन्डा
अब चाहिँ लस्सी धेरै ल्याउनु पर्ला जस्तो भयो क्या।
ल म
मेरो त जिउ नै रन्किएर आयो हौ। ल अम्मु ल
ल
एकछिन एकछिन,
ल
कस्तो यो त थरथरै गरायो, थरथरै गरायो क्या।
ल एउटा ल सँगै ल
मेरो त यो वाला लेफ्टवाला आँखा नै फटफटाउन लागिसक्यो।
मेरो पनि एकछिन त्यही भयो क्या,
ल ल ल ल ल ल साथी ल।
मलाई त कस्तो लागिरहेको छ त्यो भाउजूले त्यो गर्न जानुभएको थियो नि त्यो लिप कलर के पुरै त्यस्तै मोटो भइरहेको छ के।
पेट पोल्यो क्या साथी ल
पुरै झन्झन झन्झन गराइदियो कि पुरै।
ल ल ल ल ल ल ल ल 1
ल है त।
वाह,
2 3।
यो त एउटा गाँस लिने भने क्या।
बिउ त फाल्नुपर्छ नि।
कस्तो हातै काम्न लागेको हो मेरो त।
यो त
ओठ त मेरो भइरहेछ बे।
मेरो हात हेर न कस्तो कामिरहेको छ।
लप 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 लपै गऱ्यो नि।
के हो यार यो त डल्लो गेडै निस्किँदैन त हौ।
हामीले त्यो बेला त यो च्यालेन्ज गर्नुपर्ने हो क्या हामीले।
दुइटै निस्क्या हो, हो गेडा दुइटै निस्क्या हो।
कसलाई स्पाइसी खान मन छ भने त यो खाँदा हुन्छ, बुलडग 3 स्पाइसी।
ए अरूले त रेड सस
तर सबसे पिरो खाने त तिमीहरू दुईजना हो होइन, मतलब
हामी दुईजनाको त्यही पनि
थरथरै गराइदियो कि
फेरि सबभन्दा पिरो लाग्यो कि तिमीहरू दुईजना विष्णु देखाएको छैन फेरि।
हो पुरै मेरो त पुरै रम्म बनाइसक्यो क्या,
हो। यो गालाहरू हुन्छ नि पुरै झन्झन झन्झन गर्छ,
मेरो त हात कामिरहेको छ हौ तर सबभन्दा अगाडि त।
सक्नुहुन्न हो। यो त फिक्स हो, भोलि बिहान गेट पोल्छ पोल्छ गाइस।
मेरो सिँगान चाहिँ वाइल्ड आयो यार, तर
पेटै कलबल कलबल भइसक्यो क्या मेरो त।
मेरो त कस्तो धेरै आएको यार सिँगान पनि पुरा चुहिरहेछ पानी जसरी।
सिँगानै चुहाइदिएर भने चाहिँ
यति त मेरो त पुरै
यसरी राख्नुपर्छ अरे क्या अम्मो, त्यही भएर एकछिन ल मलाई ए कस्तो यति चुहिरहेको छ नि पुरा पानी रहेछ कि
यताको त तिम्रो यहाँ आइसक्यो हौ।
पागल पिरो छ हो यो त।
ए त्यो धेरै नाक चाहिँ नचलाऊ क्या मुला।
जसलाई ओभर स्पाइसी खान मन छ भने त यो बुलडग 3 स्पाइसी
तर होइन बे यो त
ओभर हो क्या।
एक एक बाइट सकिन्छ।
भयानक छ क्या।
हामीले चाहिँ यो एक्सपेक्ट चाहिँ गरेकै थिएनौँ कि यति पिरो हुन्छ भनेर।
यति साह्रो पिरो छ भनेर चाहिँ जे होस् हामीले सोचेको चाहिँ थिएनौँ होइन।
यो त पागल रहेछ हो। यो
झन् यो खाएर 5 मिनटसम्म केही नखाने च्यालेन्ज ल्यायो भने त मान्छे त ढल्छ हौ।
वाइल्ड पिरो खानु मन लागेको बेला चाहिँ यो खानुपर्ने रहेछ है।
नै त्यो कोरियनहरू के कसरी खाइहाल्छन् यति धेरै धेरै राख्यो भने त।
एक एक गाँसमा सकाइदिन्छन् हौ कोही कोहीले त झन्।
त्यही भने
म त एकछिन मौनमा बस्नु पऱ्यो के साथीहरू।
मलाई पनि एकछिन त यहाँ यो डरै लाग्यो हो यो देखेर त हो, देखेर खानै मन लागेन।
यस्तो गर न, म टक्क एक हातमा ल्यायो होइन पुरै यस्तो देऊ न।
त्यो गऱ्यो भने त मान्छे त सिधै हो स्वर्ग भन्न हुन्छ कि त्यो त गयो खलास।
मेरो त हार्टबिटै बढ्न लाग्यो के।
मेरो त पेट पोल्यो, मेरो त पेट पोल्न लाग्यो। तर कस्तो मेरो त पुरा हात सात सुन परिगयो हौ साथी।
त्यस्तै त हो।
मेरो त यति यो नाकदेखि यहाँसम्मको भाग त पुरै खुट्टा निदाएको बेला झम्म गर्छ नि।
मेरो हातहरू त्यस्तै भइरहेछ।
नै अरू त भन्दा पनि यो ओठ मेरो फाटेछ होइन, यति पिरो लागिरहेको ओठले।
यो त ओठ खोलेर पुरा टन टन भइरहेको छ यार ओठ पनि।
सकाइदिउँ केटा हो, यो एक एक बाइट मात्रै छ के।
यो अरूभन्दा पनि यो कागतीले बहुत कम गराइदियो नत्र त।
मा कसम
होइन,
होइन, सकाउने हो भाउजू।
तर यो खुर्सानीले मजेदार बनाइदिएको छ यार।
कसको
कहिल्यै पिरो नखाने मान्छे त यो त खायो भने त सिधै ढल्छ क्या।
ल
अहिले सकिन्छ हौ अब लास्ट एक एक बाइट हो।
सकिन्छ के, लास्ट लास्ट मात्र छ।
ल हानिदियो म त्यही थालमै।
हानिदिन्छु म त, थालै उठाएर हानिदिन्छु म त।
जुन कुरा फेरि हामीले आँट्यौँ भने सकाएरै सोच्छौँ होइन त म।
ए गरिब भने त गरिब गरिब। एक बाइट तिमी गाह्रो छ हो यो त। यो त के
शान्त तरिकाले खानुपर्छ कि यसलाई त। मेरो त ओठै भइसक्यो।
मेरो त पुरा जिउै थरथराइदिइसक्यो।
यो कागती हालेर बहुत कम गराएको तर।
मैले त
पुरै मलाई जिब्रो पनि आइरहेछ हौ पुरै।
डान्स गर्न मन लागिरहेको छ हौ अब त। अब लास्ट हो, खाइदियो साथी।
अरूभन्दा पनि मेरो त यो हार्टबिट त पुरै ढक्क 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 ढक्कन भइरहेछ के।
मेरो त्यस्तो चाहिँ होइन पुरै।
मेरो त हात पनि काम्न लाग्यो त साथी पिरोले।
मेरो
अब यस्तो बेला के भन्नुपर्छ साथी, थाहा छ कि नै? अलि ज्वेल अलि ज्वेल भन्ने हो कि।
अनि यस्तो
पिरो
के?
यस्तै गर्नुपर्छ क्या।
यस्तो गरौँ न, पिरोकै छ।
म त अब त सिधै टोइलेटमा हो साथी मेरो त अब।
तर कसम भोलि बिहान चाहिँ जे होस् होइन म
अब यो सकाइदेऊ न अलिकति यार।
मै सकाइदिन्छु ल।
पिरो रहेछ हो गाइज, यसले त मेरो त पेटै पुरै काटिसक्यो है। अब एकछिन गएर चाहिँ टोइलेटमा रेस्ट गर्नुपर्ने हुन्छ। हामीहरू सबजना यहाँ प्याक हुन्छ क्या टोइलेट चाहिँ। अलिकति ससेज खाऊँ न ल साथी।
यो त पागल छ हो, पागल छ। कस्तो कमजोरै फिल गराइदियो निन्द्रा लगायो, निन्द्रै लगायो हो।
Do not try this at home हो कि साथी यो त।
त्यो चाहिँ हो है,
हो क्या, 3 इयर्स भनेको मैले यस्तो कति पिरो हुन्छ।
त्यो चाहिँ होइन कालेले चाहिँ।
तर होइन साथी, मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, खुब अस्ति अस्ति हामी त्यहाँ एउटा दिदी हुन्छ कि, त्यहाँ दिदीले करेन्ट दामी बनाउँदैन, हामीले फेरि खुर्सानी माग्या माग्या गर्ने के, यो त्यसकै हो क्या आज
हामी जहिले जहिले खाना जान्छौँ क्या करेन्ट खाना, त्यो हरियो खुर्सानी खाएको खाइ गर्छौँ क्या हामीहरू उहाँ गएको बेला। त्यति साह्रो पिरो लाग्यो यो त, तर वाइल्ड रहेछ
वाइल्ड छ हो।
जोलो चिप्स खानुभन्दा त यो खाएको बेटर।
दाइ।
तर जे होस् अम्मु आजै होला यस्तो खुङ्खार पिरो खाएको,
मैले पनि
तिमीहरूलाई त्यो जोलो चिप्सले पनि त्यस्तो पारेको थियो।
यो त लास्ट छ हौ भाउजू,
त्यही केही रियाक्सनै दिएको थिएन नि
यो त
पागल। तर हामीले त्यस्तो क्यामेराको अगाडि गरे जस्तो लाग्ला होइन, तर यो रियालिटीमा एकदम पिरो छ क्या।
तिमीहरूको ब्याग जानुमा खाएको दुई गाउँ यहाँनिर।
म उहाँ भाउजू उहाँ रातो पिरो भइसक्नु भयो।
भाउजू मात्रै होइन दिदी, हामी सब एक बाइट मात्र लिएको है दिदी,
दाइले त झन् एक बाइट के, एक बाइट मात्र खाएको होइन।
म त यति नदिने हो र।
दाइ र म र दिदीले हौ। लास्टै पिरो छ दिदी।
म त
तर मलाई चाहिँ अलिक कम भइसक्यो अहिले चाहिँ हल्का।
मलाई यहाँ घाँटीमा लागिरहेको के।
हेर्न सक्नुहुन्छ कि विष्णुलाई
मेरो ओभर सिगान झऱ्यो क्या, मेरो सिगान चाहिँ लास्ट धेरै झर्छ कि।
तल देख्यो पनि झरेछ भने हामीले।
मेरो त लास्ट झर्छ।
मेरो पनि लास्ट छ त।
त्यही एकछिन बस्नुपर्छ क्या हजुर एकछिनसम्म।
यस्तो गर न साथी, अब कस्तो गर न, एकछिनसम्म चुप्प लाग न, कानमा कपास पनि हालिदिनु पऱ्यो जस्तो छ कि।
पर्दैन यार साथी, लास्ट मलाई त बनायो नि हो।
त्यो टिसुको बस्ला नि फेरि चोक्टो।
ए पछिबाट पिरो भएन तिमीहरूलाई?
अलि सी गरेर निकाल्छ।
खाइसक्यो यिनीहरूले,
जे होस् खायो, अब हामीले चाहिँ यो खान्छ
होइन कसम यति झन्न गरिरहेको छ नि पुरा त्यो हातै लिइरहेको जस्तो क्या।
यो पुरै रम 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 हुन्छ नि दिमागै पुरै
अर्थिन हाने जस्तो होला होइन।
हो त्यस्तै के पुरै यति त।
हो, चक्कर चक्कर आए जस्तो भयो क्या।
जाउँ दाइ स्विमिङ खेल्नलाई, म त डाइभ हानिदिन्छु होला कुद्दै गएर झम्म।
अनि स्विमिङ पुलको पानी पार्दै हो साथी खाइदिने। जे होस् के अरे
वाइ
फर्स्ट टाइम यस्तो पिरो
अमु र मलाई चाहिँ हो सबसे कम पिरो लाग्ने भनेको होइन होइन
कस्तो झन्न गरेको यार म त आज।
न झन् म त्यहाँ खोकिहालेँ नि त, झन् यहाँ पुरै स्वाट्ट गयो भने यति पिरो लाग्यो, आँसु आइहाल्यो क्या।
झन् पुरा सर
अब नेक्स्टचोटि गर्दा चाहिँ
हेब्बे
के गर्नु त?
गाइज 3x यिनीहरूले खायो होइन, मेरो क्यामेरालाई पनि पिरो भयो जस्तो छ, क्यामेरा पनि आमा धन्न।
त्यही भने झम्मै खस्यो भने हो एकदिन त।
तर गाइज यो DJI को ओस्मो क्यामेरा चाहिँ एकदम धेरै बलियो बलियो चाहिँ किन भनेपछि धेरैचोटि लडिसकेको छ मेरो क्यामेरा यसरी गाइज होइन।
बलियो चाहिँ ठिक होइन हो।
सो यिनीहरूलाई चाहिँ देख्न सक्नुहुन्छ होइन, यस्तो पिरो भएको छ होइन,
यति चाहिँ सुन्ने जस्तो रम्म पुरै सोच्नै नसक्ने क्या।
भइरहेको छ।
टक्क अब गीत गाउने हो क्या साथी यसमा। अब सुरिली अखियोवाले माया कसैले के भनिरहेको छ।
दिदी तपाईँले दुई चम्चा खाँदा कतिको पिरो लाग्यो तपाईँलाई
ए झन् एकचोटि खाँदा ठिक ठिक, पछि खाँदा त पुरै रनाउनु
त्यो वाला के
है?
कस्तो पिरो।
सुरुमा खाँदा चाहिँ किनभने पछि त्यो रियाक्सन्स
यहाँ हेर न सिगान, यहाँ
राम्रो छ, पसिनै
हुने के
ओठी हेर, सिगान सिगान पुस्ता।
पसिना।
तपाईँहरूले त्यो हाम्रो हातले तानिरहेको देख्नुभएको थियो होला त्यो सुन पापडी होइन, यस्तो खाइरहेको थियो भने पुरै छोडिदिनु कि
त्यो तानेर थोरै त खाएको मैले, म त
पुरै औँलाको
मेरो त पुरा बडी नै झन्न गर्न लागिसक्यो क्या,
नसक्ने रहेछु।
झन् भाइहरूले खाँदा कस्तो भएर त हामीले दुई चम्चा खानु पाएन।
यस्तोसम्म पिरो भएर।
यहाँ हेर्नु न, रातो।
हामीले नखाएर ठिकै गरियो हौ।
अँ न
दाइले त अझै पुरा हाम्रो लागि पनि बनाउनु पर्छ त भन्दै।
सो ल
दाइले पनि बसाउनु पर्ने हो कि मेन त यहाँ मजा आइहाल्यो।
अब नेक्स्ट पालि गरौँ ल गाइज। यिनीहरूको कम्बिनेसन पनि हेर्न सक्नुहुन्छ सबको ब्ल्याक ब्ल्याक गाइज।
त्यो पनि तर यो अरूभन्दा पनि यो औला चाहिँ पुरै रम्म के
मेरो त होइन पुरा पुरा बडी नै झन्न भएर मतलब अब चाहिँ म त बिरामी हुन लाग्छ जस्तो भइरहेको छ यार।
हो तिमीलाई पनि आउनु।
म त केही बोल्नै सकेको थिएन कि एकछिन त खोकी लाग्यो होइन, एकछिन मेरो त पुरै आँखा साखाबाट आँसु आइगयो होइन।
के त
एकछिन त पुरै हुन्छ नि सुन्न, म त कहाँ छु भन्ने टाइपको फिल हुँदो रहेछ कि। कसैलाई अब पिरो खान मन छ एक्सट्रिम होइन, त यो बुलडगको 3X spicy चाहिँ एकदम खुङ्खार पिरो, त्यो ट्राई गर्दा हुन्छ है।
उसमा पागल पिरो
यो करेन्ट सरेन्टले त अलिकति पनि केही छुँदैन होइन, तर यो 3x spicy चाहिँ जे होस् जिउमा जे होस् करेन्टा चाहिँ लिएर आइदिने रहेछ कि।
केही छेउछाउ नै नआउँदो रहेछ के। जस्तो चाउचाउको नाम त्यस्तै काम पनि रहेछ के यो चाहिँ।
सो ल गाइज यिनीहरू एकदम थला परिरहेको छन् होइन, अब एकछिन यिनीहरू बस्छन् होइन। सो त्यही हो, आज चाहिँ अब बाहिर मौसम पनि एकदम ठन्डा ठन्डा भएर यिनीहरूलाई चाहिँ अब त्यस्तै भयो, गरम बनाइदियो होइन माया।
हो गरम गराइदियो कि पुरै।
अब एकछिन कुद्न जानुपर्छ हो दाइ,
यता देखान दादा एकचोटि। पुरै हाम्रो जिउ चाहिँ अहिले यो खाएर कस्तो भयो, ए हाम्रो जिउ अहिले कस्तो भइसक्यो भन्दाखेरि पुरै गरम गरम बनाइसक्यो कि, पुरै गरम गरम के पुरै हुन्छ नि।
पुरै सुन्न परेको छ कि। तर मलाई त क्या लस्स बनाइरहेको छ के
तर अघि पानी त्यो जो अघि हामी गोदाममा बस्दाखेरि हामी आज धेरै बेरसम्म बस्यो क्या होइन, अनि पानी परेर पुरा चिसो चिसो गरिरहेको थियो, अहिले चाहिँ पुरै गरम गराइसक्यो कि।
पानी परेर होइन, तातो तातो बन्नु पऱ्यो भनेर
जो पनि सिङ्गल हुनुहुन्छ होइन, यदि गरम हुन चाहनुहुन्छ भने बुलडग 3X spicy खानु होला है त।
हामी टक्क सुत्नु होला मजाले तातो भएर।
सो ल गाइज त्यही हो ल, अब आजको भिडियो चाहिँ अब यही थियो नर्मल्ली होइन। सो यिनीहरूले यो चाहिँ र क्लिप जान्छ होइन, त्यही नै हो, खाऊ खाऊ।
एउटा सुनपापडी खाउँ है दाइ, पुरा पिरो लाग्यो कि।
अनि त्यही हो ल, मेरो मायालाई कस्तो पिरो उनीहरूले खाएको देखेर मेरो मायाले पिरो लगाइरहेको छ होइन।
मलाई हेर्नु नि, यो त मेरो यस्तो रेड लिप्स नै नहुने, हेर त मेरो पर्र पोलेको।
ए बे हो त यार, पुरै पिङ्क देखाइरहेको छ यार।
म त भुत्तुकै म रोएको के उता गएर अन्डा खान्छु।
तिमी अब लिपस्टिक नलाउ होला हो।
लिपस्टिक होइन, अब भाउजूले त्यो जुन सर्जरी गर्न आउनुभएको थियो नि, टक्कै मुखमा गरिदिएको भए त यहीले सुन्नाइदिएर पागल गरिदिँदो रहेछ हौ।
हो, अब त्यही गर्नु पर्यो।
सुन परेको छ हौ मेरो त ओठभरि पुरै टन टन गरिरहेको छ हौ मेरो त।
अँ यार पुरै फुलिरहेको छ उसको नि।
गोरुले टोके जस्तो के।
सो ल गाइस त्यही हो, अब आजको भिडियोबाट पनि अब जस
ल दादा ठिकै ब्याक गर्न। ल अम्मु कालो भएको मान्छेको त होइन, अम्मुको सुद्धा रातो भइसकेको छ के,
यहाँ ओ हो के त्यो पिङ्क भएको हेर न।
हो त।
पुरै पिङ्की भइसकेको छ त हौ।
यो बहुत पिरो छ क्या, यो त केटी मान्छे बहुत पिरो खान्छ नि,
मलाई अब यो अहिले भिडियोको क्लिपमा हेरी छैन, अम्मुले ट्याक्क खायो हेर होइन, त्यो भित्र त्यो छिरेको पनि सट्ल्याक्क बाहिर निस्केछ क्या, त्यो चाहिँ पुरा बवाल छ के।
तर छिर्दै छिर्दैन क्या त्यो पिरोले पुरै।
मलाई त अर्कै कुराले हाँसै उठ्यो हो दाइ।
सो ल गाइस त्यही हो ल, अब भिडियो अब जति लामो बनायो त्यति लामो बन्ने हो गाइज होइन। सो धेरै लामो पनि गराउनु हुँदैन। I hope तपाईँहरूलाई आजको भिडियो पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye take care.
Peace.
Bye take care.
Peace.
Bye take care.